ल, सबैलाई नमस्कार। म लेखनाथ ढकाल। त्यसै गरी
म दीपक खड्का।
आज 2083 वैशाख 12 गते आज शनिबारको दिन साइकल यात्राको क्रममा तपाईँ देखिरहनु भएको छ, हामी ऐतिहासिक मकवानपुर गढीमा आएका छौँ। आदरणीय दीपक सरलाई ऐतिहासिक मकवानपुर गढीको बारेमा छोटो वर्णन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
सबैलाई नमस्कार। ऐतिहासिक मकवानपुर गढि मकवानपुर जिल्लाको एउटा ऐतिहासिक धरोहर रहेको छ।
हजुर
खास गरी मकवानपुर जिल्लाको कुरो गर्दाखेरि चिसापानी गढी जुन चाहिँ काठमाडौँबाट देउराली हुँदै आउँदाखेरि त्यहाँ भेट्न सकिन्छ, भीमफेदीभन्दा माथि त्यहाँ देख्न सकिन्छ। त्यहाँ काली तोप लगायतका तोपहरू राखिएको छ।
हजुर
त्यो एउटा ऐतिहासिक लडाकुहरू राखिएको, नेपालको सेनाहरू राख्ने एउटा किल्ला हो।
हजुर
त्यस्तै यहाँ चाहिँ यो दरबार नै हो। त्यो चाहिँ एउटा किल्ला थियो भने यो चाहिँ दरबार नै हो। यो यहाँ चाहिँ राजा पनि बस्नुहुन्थ्यो, खास गरी सेनवंशी राजाहरू हैन, हेमकर्ण सेन जो इतिहासमा महत्त्वपूर्ण भूमिका उहाँको रहेको छ।
हजुर।
उहाँ पृथ्वीनारायण शाहको ससुराको रूपमा हामीले इतिहासमा पढ्न पाउँछौँ। र पृथ्वीनारायण शाह गोर्खाका राजा हुनुहुन्थ्यो जो 1779 जन्मिनु भएको थियो र उहाँको विवाह हेमकर्ण सेनको छोरीसँग इन्द्रकुमारीसँग भएको थियो। र
मुकुन्द सेन कि हेमकर्ण सेन सर?
मुकुन्द सेन हो कि हेमकर्ण सेन हो?
मुकुन्द सेन, मुकुन्द सेन, ओके।
मुकुन्द सेन हो।
हजुर
मुकुन्द सेन त पश्चिम हो कि जस्तो लाग्छ, जे हो सेन वंशी हो।
हजुर हजुर
अब त्यसपछि अब यहाँहरूले अझै इतिहासमा हेर्नु होला। अब मेरो भिडियोले केही कौतूहलता हजुरलाई जाग्नेछ यो भिडियोले, अनि फेरि खोज तलास गर्नु होला, त्यहाँ एक्चुअल कुरा तपाईँहरूले पाउनुहुनेछ।
हजुर
र यहाँ सेनवंशी राजाको छोरी उहाँहरूले बिहे गर्नुभएको थियो। र अब हामीलाई क्लासमा पढाए अनुसार चाहिँ के पढाउनु भएको थियो म्याडमहरूले भने, पृथ्वीनारायण शाह आएको बेलामा यहाँको दरबारको आर्मीले चाहिँ जुत्ता नफुकालिकन स्यालुट ठोक्यो भनेर रिसाउनु भयो।
हजुर हजुर हजुर
र उहाँले त्यसपछि बिस्तारै ससुरालीसँगको उहाँको सम्बन्ध चिसिँदै गयो र पछि उहाँले यहाँको रानीलाई त्याग्नुभयो भन्ने कुरो छ।
हजुर।
तर इतिहासमा अर्को कुरा पनि के देखिन्छ भने यहाँ अलि तल गढी प्रवेश गर्ने बित्तिकै त्यहाँ दाहिनेपट्टि साइडमा सेतो हात्तीको एउटा स्तम्भ स्ट्याचु रहेको छ। र त्यो सेतो हात्तीको महत्त्व किन छ त भन्दाखेरि सेतो हात्ती चाहिँ पृथ्वीनारायण शाहलाई चाहिँ उपहार दिने, ज्वाइँलाई उपहार दिने भनेर यहाँको राजाले भन्नुभएको थियो। पछि उपहार सायद राजालाई पनि लोभ लाग्दै गयो होला सेतो हात्ती।